First of all, on behalf of all the doctors of Darjeeling District Hospital, I would like to say sorry for the inconvenience caused due to this protest which we are holding. The problem is that it's a high time that we take things to this level despite the inconvenience caused to the patients, because there has been for the past so many years there has been repeated attacks on the doctors, and despite of all the assurance given by our government and the ministerial level to solve it out, there has been no implication on the ground level, and because of this that we are facing repeated health hazard, repeated strikes. And as of now, as I guess most of you must know that our junior colleague, Dr. Paribhava Mukherjee, he got brutally assaulted by the patient party in lieu of the death of a 85-year-old man. Despite, I guess most of you don't know what was the reason behind it. It was a heart condition called arrhythmia, and I guess there was nothing that could have been done. But despite that, the life of a young budding doctor is being held in a state of a coma. He underwent a surgery yesterday, but there was no assurance that he can get back to normalcy. This is not done. This is a high time that we say that enough is enough, because for us nobody is taking care, because we have been at the receiving end for the past so many years. We have been given assurances, but when the time comes, everybody stands a mute spectator and nothing has been done. So in view of this, we have decided to hold a protest. We have decided to close our OPD and the private chambers for today, considering that it will be resolved and considering steps would be taken. But if it is not, we might go in for a further strike.
बस्तीबाट हो, निकै टाढो छ।
ए हजुर। अनि कतिको समस्या भयो यो कतिको समस्या भयो?
पुरा समस्या हो, जाम भएर कतिवटा हामी जाम।
जस्तो प्रकारले आजको दिनमा डक्टरहरूलाई जो कुटपिट गरेर डक्टरहरू यहाँनिर स्ट्राइकहरू गरेको भन्ने कुराहरू जो विशेष सूत्रबाट सुनियो होइन, तर यस्तो प्रकारले यस्तो घटनाहरू भइरह्यो भनेदेखिलाई आम जनतालाई कतिको असुविधा पर्ला, तपाईँ के भन्नुहुन्छ?
होस् नहोस्, छिटै खोलोस् हजुर, छिटै खोलोस्।
छिटो नै खोलियोस् भन्न चाहनुहुन्छ त?
हजुर।
तपाईँको नाम?
मेरो विष्णुमाया राई।
र अघि नै मेरो साथीले तपाईँहरूलाई सबै कुरो दिइसकेको छ, हामीले के कारणले त्यो हामीले सबै जग्गा डिस्प्ले पनि गरिदिएको छौँ। तर अब पेसेन्टको लागि हामी पनि दुःखित छौँ। अरू जग्गा धेरै जग्गा इमर्जेन्सी पनि क्लोज गरेको छ, तर हामीले यहाँ इमर्जेन्सी खुला राखेको छौँ। जति बेला पनि इमर्जेन्सी केही भयो भने हामी पेसेन्टलाई सहायता दिनु प्रस्तुत हुन्छौँ। तर अब सबै दार्जिलिङ जनताले पनि बुझिदिनुहुन्छ होला, आजको दिनमा अलिकति दुःख पाएर भोलि यदि सबैलाई हामीले राम्रो सेवा दिनु सक्यो भने त्यसको एन्टिसिपेसनमा सबैले हामीलाई बुझिदिनुहुन्छ होला भन्ने कामना हामी राख्दछौँ।
जस्तो प्रकारले यो प्रकारको घटना बारम्बार घटिरहन्छ है, तपाईँहरू एउटा डक्टर भएको नातामा के भन्नु चाहनुहुन्छ त यस्तो विषयलाई लिएर?
डाक्टर होस् कोही पनि होस्, सबै नै हामी मान्छे हौँ। पहिला कसैलाई पनि हिर्काउँदा दुख्छ र हाम्रो डक्टरको एउटा स्कलैभित्र पसिरहेको छ, कस्तो हिर्कायो होला, उसलाई कस्तो भयो होला, यो तपाईँहरूले पनि सोच्नुहोस्। तपाईँ मिडिया पर्सनहरूले पनि यसको सबै बुझ्नुपर्ने कुरो छ। र उसको अब त्यो पेनमा चाहिँ हामीले अलिकति उसको पेन खालि महसुस गरेको मात्रै हो र त्यो पेन उसलाई उयो गर्नलाई हामीले जस्ट सपोर्ट गरेको, जसमा फर्दर यस्तो कहिले पनि नहोस् भन्ने एउटा आशा राख्दै यो हामीले एउटा स्ट्राइकमा सबैलाई सहायता दियो।
टोटल डक्टरहरू कतिजना हुनुहुन्छ यहाँ?
टोटल भनेपछि दार्जिलिङको अब प्राय प्राय सबै डक्टर, आउटसाइडर इनसाइडर त्यसको केही कुरा छैन, सब डक्टर्स सबैले चेम्बर बन्द गर्नुभएको छ। सबै ओपिडी टोटल बन्द छ। तपाईँ खालि इमर्जेन्सी सर्भिस त्यो चाहिँ के अरे जनतालाई दुःख नहोस् भनेर इमर्जेन्सी सर्भिस चाहिँ खुला छ।
तपाईँको सङ्गठनको पक्षबाट केही प्रशासनलाई केही कागजपत्र केही दिनुभएको छैन?
जति हामीले जहाँ जहाँ दिनुपर्थ्यो दिइसकेको छौँ। अब अहिले आजको दिनमा म केही भन्ने अवस्थामा छुइनँ, अब पछाडि के हुन्छ त्यो अनुसारले हामी तपाईँहरूलाई डिटेल गर्नेछौँ।